ब्रो प्लिज। चाल्साहरू पर्छ त्यो त है। छोटा फागु है ब्रो, यो छोटा फागु टी स्टेट है, यो छोटा फागु टी स्टेटमा आइपुग्यो। Hello guys, welcome back to my channel है। अन्त आज चाहिँ मसँग मेरो भाइ है साइरस है।
के भनेको भनेकै रहेछ यहाँ।
अन्त आज चाहिँ हामी
यो रोप्नुपर्छ, यहाँ डरलाग्दो जिनिस रहेछ।
के
यहाँ के लेखेको छ? यहाँ रोप्नु फुल
अन्त आज चाहिँ हामी यता साकामबडी जाँदैछ। त्यहाँनिर चाहिँ हल्का सानो काम परेर है।
कस्तो कस्तो हुन्छ यहाँ त।
अन्त अब निस्किनु आँटेको, रेडी सेडी भइसक्यो, अब निस्किने है। ल भाइले बाइक निकाल्दैछ यहाँनिर है। सानो काम भन्दाखेरि पनि अब काम चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर काकाको तल काकाको ससुरालीमा चाहिँ तल काकाको ससुरालीमा चाहिँ साकाम हो नि त। अन्त त्यहाँ काकाको ससुराली चाहिँ मरौ परेको छ। अन्त आज मलमी जाँदै गरेको हामी दुई भाइ चाहिँ हो। अन्त त्यहाँ अब साकाममा त्यहाँनिर त खिच्नु मिलेन होला है। अन्त हल्का बाटोहरू चाहिँ खिच्ने छु म अहिले जाँदै गरेको। अब चाहिँ निस्केको हामी रेडी भएर है च्याट्टै। ल अहिले चाहिँ हामी यहाँनिर साइला दाजुकोमा छ। साइला दाजु यस गरिदिनु त, यता यता हेर्नु नि, यस हात उठाउनु नि, उठाउनु नि साइला दाजु, युट्युबको लागि हो यो त। तपाईँ के खबर दिनु छैन? अनि तपाईँको उता घरतिर यसो दिइराख्नु खबर, यहाँ छोडिदिइराख्नु। यहाँनिर मिठाई छ हाम्रो प्यारो साइला दाजुकोमा है, बहुत सानोदेखि खाँदै आएको यहाँनिर। अन्त अहिले पनि यहाँनिर तातो तातो जुलापी खानु पसेको हामी। ल माग न जुलापी खाइदिउँ।
50को हुन्छ,
50को कहाँ खानु त, 20को माग न तातो तातो।
20को दिउँ न साइला दाजु। अन्त सिङ्गडा है, समोसा गेम
यसै अँधेरो भयो त तिमी त।
मान्छे कालो हुने ब्ल्याक नै
ल अब हामी मिठाई खान्छ है। यस्तो दामी दामी छ, यहाँ प्याजी छ, यहाँ सिङ्गाडा छ, चप छ हो। यहाँनिर लोड भइसकेको छ आधी सिङ्गाडा, जुलापी, तातो तातो जुलापी यो चाहिँ खाने हामी। अझै बनिँदैछ यहाँनिर
फ्रेस डरलाग्दो फ्लेभर छ यसले चाहिँ ग्यास हुँदैन होइन।
फ्रेस माल। यस सर्दीहरू पनि जाति हुन्छ है यसले, तातो तातोमा खायो भने सर्दीहरू पनि जाति हुन्छ यो जुलापीले चाहिँ।
अन्त सिङ्गडा पनि दिनु, कतिको माग्नु सिङ्गडा?
होस् अहिले। ल अहिले भर्खरै हामी यहाँनिर पानडाँडा आइपुग्यो बजार काटेर। अन्त बजारहरूको यतासम्म आइसक्नु खिचिनँ मैले है। अन्त अब साकामको लागि चाहिँ हामी यहाँबाट चाहिँ लेफ्ट लिनुपर्छ है, यता लेफ्ट लिनुपर्छ। This is Pandada है। अन्त यहाँबाट चाहिँ लेफ्ट लिएर चाहिँ जानुपर्छ। र अहिले चाहिँ हामी यहाँनिर छोटा फागु है ब्रो, यो छोटा फागु टी स्टेट है, यो छोटा फागु टी स्टेटमा आइपुग्यो है। अन्त उता बजारहरू पनि थियो, त्यहाँनिर त बाटो अलिक रफ रहेछ नि, त्यही कारण मैले खिचिनँ है। अन्त त्यस्तो अप्ठ्यारो थियो नि त, अन्त फोन पक्रिनु कि मान्छे बाइक पक्रिनु भइरहेको थियो नि त होइन, खिचिनँ। अन्त अहिले चाहिँ यहाँनिर दामी सिन आइरहेछ है, टी गार्डन है, मजा छ। यतैबाट जान्छ साकाम। अन्त नेउरा भन्ने खोला अब कतिले सुनेको होला, धेरैले सुनेको होला, त्यो खोला पनि यतै पर्छ है। देखाइदिन्छु तपाईँहरूलाई अहिले। अहिले चाहिँ हामी यहाँनिर छोटा फागु टी स्टेटमा छ है, लोवर फागु पनि भन्नु मिल्छ, त्यस्तै छ। अन्त यहाँबाट चाहिँ यो यहाँदेखि उकालो चाहिँ गोरुबथान टारहरू जान्छ यताबाट चाहिँ। अन्त हामी जाने चाहिँ यता राइट हो है, यताबाट चाहिँ जान्छ। यताबाट चाहिँ सामसिङहरू जानु पनि मिल्छ है, सामसिङ मेटलीहरू पनि जानु मिल्छ यताबाट चाहिँ। अन्त त्यो उकालो यताको उकालो चाहिँ गोरुबथान टारहरू जान्छ है। अन्त यो चाहिँ फेरि अब मिसन हिल पऱ्यो है, यो टी गार्डन चाहिँ फेरि, यो टी गार्डन चाहिँ फेरि मिसन हिलको पऱ्यो है। त्यो मिसन हिल टी स्टेटको हो है यो चाहिँ टी। अन्त हामी यतैबाट जाँदै हो, जाँदैछ, दामी छ, दामी छ क्या, अति नै रमाइलो लाग्छ। कतिपल्ट यता बाटो हिँडिबस्छु है, तर अब कहिले खिचेको थिइनँ, आज हो मेरो फर्स्ट टाइम खिच्दैछु है।
छ क्या, अब पाउनु भ्यू दामी छ है, मजाको छ। यतातिर प्रायः अब मान्छेहरू घुम्नु पनि आउँछ है, टुरिस्टहरू आउँछ यता नौराको त्यता खोलामा त्यहाँनिर आउँछ है। त्यहाँनिर तोङबा तान्नु आउँछ, यो तोङबा तान्नु नौराको त्यहाँनिर चाहिँ तोङबा पाइदिन्छ अरे, दामी हो। त्यहाँनिर तोङबा तान्नु आउँछ मान्छेहरू है। अन्त अहिले जाँदैछ हामी, बिस्तारै जाँदैछ है, बिस्तारै कुदाउ भनेको नि त भाइलाई हो, बिस्तारै खिच्दै खिच्दै जाउँ न, अन्त हतार छैन है। अन्त यो चाहिँ मिसन हिल आइपुग्यो, फ्याक्ट्री रहेछ, फ्याक्ट्री अफिसहरू रहेछ है। यो चाहिँ मिसन हिल हो है। अन्त हामी अहिले यहाँ बसिरहेको थियो टी गार्डनमा है, मिसन हिलमा। अन्त अहिले भर्खरै यहाँनिर मेरो ब्रदर है सञ्जय, सञ्जयको दाइले एलेक्स हन्टर, ऊ पनि उतै गएको अरे शाखामै है, त्यहाँनिर मोरोमै गएको अरे, भर्खर आइपुग्यो। खोइ दिपेश दाहरू आउँदैछ?
घरमै छ, आउँदैछ। ए गयो त उनीहरू आउँदैछ।
उयो कमल दा ऊ फर्किँदै थियो नि, हामी बगान भेटेको थियो। यहाँ फोटो खिचिदियो भन्दैछु, उसको फोटो खिचिदिइहाल्छु है ल म। अन्त यता आउँदो मधेस देख्दैछ, मधेस है। यता कुन चाहिँ हो जग्गा ब्रो प्लिज?
म म्यापमा हेर्नुपर्छ।
चाल्साहरू पर्छ त्यता है। यस्तो छ यता देख्दै गरेको है, यतातिर दामी छ। अहिले अलिक घाम मजाले लागेको भए चाहिँ दामी देख्थ्यो है, अहिले हल्का फक फक रहेछ है, तर पनि दामी नै छ। यहाँबाट क्यामेरामा त त्यस्तो देखेको छैन होला यहाँ फोनबाट त है, तर अब यहाँ बसेर हेऱ्यो भने चाहिँ दामी नै देख्छ है, चिल्ड। यता मुनि चाहिँ डेन्स फरेस्ट है। ल अहिले हामी चाहिँ अब यहाँबाट हिँड्यौँ है, पर पुलमा गएर बस्ने भन्दैछ एकछिन है। त्यहाँनिर सेतो पानी आउँदैछ अरे गाइज, हेर्नु है तपाईँहरू है, होइन ब्रो?
हो नि ब्रो।
अहिले चाहिँ म यहाँ सञ्जयसँग छु है, is riding होइन, उसले पनि अब भ्लग स्टार्ट गर्छ भन्दैछ, मोटो भ्लग है, सपोर्ट गर्नु पऱ्यो गाइज सबैले। दामी छ तर जग्गा चाहिँ जे होस् पिस छ है, हो शान्ति हुन्छ नि।
हप्तामा एकपल्ट क्या यस्तो जग्गा आउनुपर्छ।
दार्जिलिङ मिरिकहरू जस्तै छ है गाइज हाम्रो गोरुबथानमा पनि होइन। अन्डर रेटेड थियो है, अन्डरग्राउन्ड थियो। अब मैले ट्राई गरेको छु हल्का प्रयास मेरोबाट अलिक सिनमा ल्याउने है जग्गाहरूलाई, सपोर्ट गरौँ गाइज है। अन्त उता दामी भ्यू देख्दैछ है,
अब
उता सामसिङहरू देख्दैछ, उता पारीहरू है
सामसिङ पनि
सामसिङहरू देख्दैछ है। अब हामी बस्नु आँटेको चाहिँ यहाँ तल खोलामा है, त्यहाँनिर सेतो पानी आउँछ भनेको होइन ब्रो?
हो नि ब्रो।
यहाँ त अगाडि साइरस जाँदैछ बिस्तारै है। बाटो चाहिँ हल्का रफ रहेछ यहाँनिर, जो आउनुहुन्छ नयाँ नयाँ मान्छेहरू है बिस्तारै कुदाउनु होला यहाँ चाहिँ, बी केयरफुल है, बेसी अब रस नलिनु होला है, नगर्नु होला रस चाहिँ
यस्तो भात छ है।
होइन ब्रो।
हो नि।
अन्त यहाँ ब्रदर चाहिँ अब फुटबल दामी खेल्छ हो, उसको फुटबल सिजन आइसक्यो। अन्त उसले अब मोटो भ्लग आज आइपुग्छ भनेको होइन सामान आधी के के आइपुग्छ आज?
आधी आज मेरो क्यामेरा होल्डर आउँछ, अन्त यो गोप्रो होल्डर आउँछ, त्यति नै, त्यति नै छ।
गोप्रो होल्डर त्यति नै छ है। त्यहाँबाट चाहिँ
अन्त भोलि पर्सि आउँछ एक दुईवटा सामानहरू अझै, त्यस पछाडि गर्नुपर्छ मोटो ब्लग, मजाले गरिन्छ।
हामी दुईजना सँगै जाने भन्दैछ है। उसले मोटो भ्लग गर्छ, अन्त उसको फुटबल सिजन आयो नि त, अन्त यताउता जाइबस्नुपर्छ खेल्नु है, अनि त्यही भएर उसले मोटो भ्लग गर्छ। म चाहिँ अब हल्का के गर्यो कसो गर्यो त्यो गर्नु भनेर सोचिरहेको छौँ है। हामीले आज भर्खरै प्लान भएको अहिले यहाँनिर, अब के हुन्छ कसो हुन्छ त्यो पछि देखा जाला होइन, जति सक्दो चाहिँ हामी ट्राई गर्छौँ गर्ने। अन्त यहाँनिर चाहिँ हामी यो खोला आइपुग्यो। यो खोलाको नाम त कुन चाहिँ भयो ब्रो? सौरेनी भन्छ होइन खोला, सौरेनी खोला भन्छ होला I think है। तर अब मिस्टेक भयो भने प्लिज हामीलाई करेक्ट गरिदिनुहोस् है, जसलाई याद छ उसले कमेन्ट गरिदिनुहोस् होला है।
नौरा त पर, नौरा खोला त परको होइन।
नौरा खोला त परको हो। यो खोलामा हल्का सेतो सेतो पानी आउँदो रहेछ, किन आएको भन्दाखेरि चाहिँ कमेरोले गर्दाखेरि चाहिँ। कमेरो चाहिँ यस्तो माटो हो जुन चाहिँले चाहिँ हाम्रो पहिलाको अब पुर्खाहरूले चाहिँ अब अहिले पनि छ कतिको घरमा चुला है, त्यो चुला चाहिँ लिप्ने काम गर्छ है कमेरो। अन्त यता माथितिर चाहिँ कमेरो पुरा हुँदो रहेछ। अब एकछिन यहाँ बस्ने भन्दैछ है, बसौँ एकछिन। अब यहाँदेखि चाहिँ हाम्रो अब फरेस्ट स्टार्ट हुन्छ है। यहाँबाट चाहिँ हल्का अहिले यहाँनिर चाहिँ अब बेलुका बेलुकाहरूतिर चाहिँ हात्ती पनि निस्किन्छ नि है ब्रो।
हात्ती पनि निस्किन्छ है, पुरा याद गरेर हिँड्नुपर्छ यतातिर चाहिँ।
हल्का साइरसको अब भिडियो बनाइदियो।
साइरस जाँदैछ अगाडि। ल अहिले चाहिँ हामी अब यता साखाम पस्ने बाटो आइपुग्यो है। पर नौरा खोला जाने भनेर सोच्दै थियो, तर अब अलिकति ढिलो भयो नि त, टाइमले अब साथ दिएन है। अहिले फर्किँदा भयो भने पसौँला है, छिटो भयो भने। अन्त हामी जानुपर्ने चाहिँ साइरस थाहा छ होला उसलाई है, थाहा छ, थाहा छ।
थाहा छ
यता उकालो है जानुपर्ने चाहिँ यताबाट हो। अन्त नौरा खोला चाहिँ यताबाट जान्छ है।
दार्जिलिङ अफरोड छ।
तर अब नेक्स्ट टाइम अब कहिले आउँछौँ है हामी, त्यति बेला जान्छौँ। अहिले चाहिँ अब अलिकति टाइमले अब साथ दिएन है हामीलाई। बाटो चाहिँ अलिकति रफ रहेछ यहाँनिर चाहिँ, यताबाट जान्छ साखाम चाहिँ है। पछाडिबाट फेरि अरू पनि आउँदैछ है, जोइन हुँदैछ बिस्तारै, हाम्रो भ्लगमा सामेल हुँदैछ सबैजना। ल अब एकछिन राख्छु, हात गल्यो है यहाँनिर। अब आइपुग्नु आँट्यो है। बाटो चाहिँ अलिक योभन्दा पहिला चाहिँ अब अलिक त्यस्तै थिएछ, रफै थिएछ है। अन्त अहिले चाहिँ अलिकति रिपेयर गरेर बनाएछ है, राम्रो हो। अन्त यो चाहिँ फरेस्ट एरिया पर्छ, अन्त त्यही कारण चेकपोस्ट रहेछ यहाँनिर है।
आज बजार पनि हो क्या,
साखाम वेट
बजार हो क्या ब्रो आज बजार पनि लागिरहेको
बजार हो क्या, बजार होला सायदै आज है, के के हो यहाँनिर छ।
बजार
यो चाहिँ ग्राउन्ड हो, साखाम ग्राउन्ड। यहाँनिर ग्राउन्ड आइपुग्यो, यहाँ बजार पनि लागिरहेको रहेछ है।
सानो मिनी बजार।
सानो मिनी मार्केट। यो चाहिँ साखाम ग्राउन्ड है। बाटो चाहिँ अलिकति रफै रहेछ नि त, तर पनि केही छैन। आइपुग्यो गाइस हामी चाहिँ साखाम चाहिँ है। अब चाहिँ म अलिक फोन राख्छु होला है, किनकि अब त्यहाँनिर खिच्नु मिलेन है। र अहिले चाहिँ हामी यहाँनिर खोलापट्टि जाँदैछ है। दामी रहेछ जग्गा। हाम्रो बाबै पनि हाम्रो बाजे पनि यतै बस्नु भएको है, 27 वर्ष यहाँनिर स्कुल पढाउनुहुन्थ्यो, यो यहीँ बस्नुहुन्थ्यो यो जग्गामा है साखाम। यता मजाको फरेस्ट रहेछ है। तल हामीलाई दुईजनाले फेरि जोइन गर्नुभयो काकाहरूले है।
नाम त थाहा छैन कि ब्रो, तर एउटा गाउँ चाहिँ छ यहाँभित्र होइन। यहाँभित्र चाहिँ अब जानु निकै रिस्की छ, रोड पनि छ, कुनै दिन हुन्छ भ्लगमा जानुपर्छ।
हामी चाहिँ यता खोलापट्टि गएको। अघि हामी खोला आउँदैन भन्दै थियो त्यो पुलपट्टि है, तर आउनु पऱ्यो। त्यो पुल भेट्छ अहिले? हाँ भेट्ने रहेछ पुल है।
भेट्छ नि पुल, पुल त उहीँ छ।
बाइक पनि त्यहाँ आउने रहेछ त त्यहाँ।
आउँदैछ नि बाइक।
होइन त्यहाँ रोडै छ त अन्त।
यता मेरो काका है, खोइ हल्लो गरिदिनु नि अन्त।
हेलो हाई।
दुईजना जोइन गरेको, यता पनि काकै हो।
हेलो एकजना
हाँ यहाँनिर चाहिँ अघि सेतो पानी भन्दै थिएँ, यहाँ रहेछ है खास सेतो चाहिँ कमेरोको पानी, कमेरो चाहिँ त्यहाँनिर छ। अघि हामी आउनु पाउँदैन भनेर सोचिरहेको थियो, तर हाम्रो यतै आउनुपर्ने काम भयो है। यहाँ पर चाहिँ त्यो नौरा ब्रिज हो है। अहिले हामी चाहिँ नौरा खोलामै छौँ हामी। र अहिले हामी चाहिँ यहाँनिर यता यहाँ सकेर खोलाबाट निस्केर हामी यता माछा हेर्नु जाँदैछ है। यहाँ हामीलाई welcome गर्दैछ यहाँ हाँसहरूले। पुरा करायो त। माछा चाहिँ यहाँ रहेछ है, देख्दैछ माछाहरू।
आम्बो हेर न कत्रो आयो कत्ले। उहाँ नि यत्रो यत्रो छ कत्ले। ऊ तल कुर रहेछ नि त त्यो भित्ता चाहिँ।
माछा हेभी रहेछ यहाँनिर चाहिँ।
हेर्नु ल।
सबै यहाँ केटाहरू मजाले माछा हेर्दैछ।
यहाँ बल्छी खेल्यो भने है।
ओफ, गरम चाहिँ गरम भयो हेब्बे।
यो यहाँ पुलमा बाइक राखेर बल्छी।
झन् कत्रो रहेछ ऊ।
अन्त यो पुलको बारेमा चाहिँ यहाँ काकालाई अलिकति थाहा रहेछ है, भनिदिनु त।
यो पुल चाहिँ तपाईँको पहिले यहाँनिर त फरेस्टले अब अकुपाई गरेको जमिन, फरेस्ट एरिया हो। पुल चाहिँ पहिला यहाँनिर सानो फड्के थियो।
बाबालाई भोलि आउँला।
यो पुलको कन्स्ट्रक्सन भएको चाहिँ मोटामोटी अहिले भयो, बेसी भएको छैन, 20-25 वर्ष चाहिँ भयो।
बल्छीले म घरबाट मेरो घरमा
त्योभन्दा
20-25 वर्ष भयो है।
मेरो यतैबाट अघि माथि हो।
अगाडि चाहिँ अब अनफुट हिँड्नु पर्थ्यो, त्यति नै हो।
हामी यस्तो।
अहिले चाहिँ यहाँनिर स्टिल ब्रिज छ है। अहिले चाहिँ हामी मेन साखाममा छौँ है, साखामको गल्लीमा हिँडिरहेको छौँ हामी। पछाडि साइरस पनि आउँदैछ है। दामी रहेछ है, हावा दामी चले। गरम चाहिँ हेभी रहेछ गाइस यता चाहिँ है। गुवा हुने जग्गातिर गरम हेभी हुन्छ अरे नि त। केरा पनि रहेछ यहाँ।
रोड मजाको छ है, रोड मजाको होइन?
अँ, दामी रहेछ। यस्तो घर चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ हात्तीको डरले गाइस। यता चाहिँ हात्ती हेभी आउँछ है, टाढे घर भन्छ यस्तोलाई है। हात्ती पुरा आउँछ नि त। गुवा हुँदै रहेछ ठुल्ठुलो, अहिले चाहिँ भर्खर भर्खर रोपेको रहेछ।
हो, जहाँसम्म रोड छ त्यहीँसम्म लान्छु ल।
ल, जहाँसम्म रोड छ त्यहीँसम्म जाने अरे है। हामी चाहिँ जाउँ अब। यहाँ केटाहरू रहेछ, भाइहरू रहेछ।
है।
हेलो भाइ भनिदियो।
हेलो, यहाँ चाहिँ आइसकेको ल।
दामी दामी।
रोड चाहिँ यहाँसम्म मात्रै रहेछ।
रोड चाहिँ यहाँसम्म रहेछ। बारी चाहिँ उयो भनेको तिमीले, अहिले त गुवा लगाएर रहेछ नि त सबैमा।
ल ल ल,
यहाँ आइपुग्यो। अब एकछिन यतातिर घुम्छ, हिँडेर जानु यता कि यहीँसम्म बस्ने?
रोडै सकिदियो त अन्त।
रोडै सक्यो है, यहाँसम्म मात्रै रहेछ, यहाँदेखि छैन रहेछ जाने है।
मलाई चाहिँ ऊ माथि जानु मन। के हो त्यो माथिको?
हेभी हेभी।
Watch tower होइन होला,
हात्ती हेर्ने होला हौ त्यो, हात्ती हेर्ने होला हौ, लाग्छ नि यता हात्ती है।
पुरै लाग्छ।
हेलो लो, सबैले हाई भनिदियो यहाँनिर, हाई भनिदियो यसो।
आइसिडिएस छ
हेलो, आइसिडिएस आएको कि स्कुल हो?
छैन त बाटो। हात्ती भेटेको रहेछ।
ए ठिक छ ठिक छ। ल अहिले चाहिँ हामी फेरि त्यो उता चाहिँ बाटो सकेर हामीले फेरि अर्को यता जाने बाटोमा जाँदैछ है। यता चाहिँ कहाँसम्म पुग्छ है हेरौँ। यता चाहिँ अलिक खोला छेउतिर पुग्छ होला है। हेभी रहेछ यहाँ चाहिँ हिलो। ल गाइज हामी यता आयो फेरि है। यता बाटो थिएन रहेछ, यहाँ पनि बाटो सक्यो जस्तो लाग्दैछ यहाँनिर। त्यहाँदेखि फेरि यहाँ तलबाट चाहिँ फेरि
अफरोडिङ कुनपट्टि छ हौ बाटो राम्रो? एकपल्ट चाहिँ लगेर यस्तो कुद्नु इच्छा छ कि
यहाँ तल फेरि यहाँ तलबाट यस्तो पस्ने बाटो रहेछ है। त्यता जाने भनेर सोचिरहेछ। त्यता चाहिँ राम्रो जग्गा होस् बस्ने है मजाले।
घन्द्राङ गन्द्राङ बनाएर त्यहाँ गन्द्राङ गन्द्राङ नभने।
अहिले चाहिँ यहाँनिर छ एकछिन, फेरि अर्को बाटो। यहाँ पनि बाटो चाहिँ अलिकति साह्रै रहेछ नि त, गम्भीर गम्भीर सिचुएसन। दामी। यो चाहिँ अलिक परसम्म पुग्ने रहेछ। फुलहरू हो त्यो, फुल हो कि के हो, कुन चाहिँ फुल हो?
खोइ
यहाँ रुख फुल हो के फुल पो भन्छ, के रुख पो भन्छ यसलाई? कृष्णको नि के भन्दै थियो, कृष्ण चेन कि के भन्दै थियो नि, यसलाई भन्छ है।
यस,
यस्तो यसलाई होला हौ त रहेछ।
र म चाहिँ खुट्टा झारेर
बाटो यस्तो छ है गाइज, साह्रो छ।
बाइकतिर पनि रहेछ। बाटो चाहिँ झ्याउ छ है।
आउँदैछ पछाडि केटा बिस्तारै।
यता
अफरोडिङ हेभी हुँदैछ त्यहाँनिर,
र यहाँ पनि गाडीहरू कुद्दो रहेछ पुरा।
कुद्दो रहेछ। I think यतातिर कहीँ कुनै गाउँहरू जान्छ होला है सायदै।
वा ए होला,
आम्मा पुतली त हेभी रहेछ त यहाँनिर त। आम्बो है, के खालको पुतली। यहाँनिर हाम्रो आन्टी, यहाँनिर आन्टी, अन्त यहाँ भाइ भेट्यो। यता कुन चाहिँ जग्गा अरे भाइ? भोटेटार अरे, भोटेटार है। स्कुलबाट आएको?
मजा लाग्यो तर
ल बाई। ल फर्किने है, यहाँबाट जाने हो। अब त भयो, हात पनि गल्यो, अब त सबै कभर भइसक्यो है। अब मजाले एकछिन राखिदिने हो फोन,
लाग्दिने है। अब फेरि अफरोडिङ छ हल्का।
राखिदिने। ल बाई बाई साकाम है।
अब चाहिँ घरतिर फर्किएको। केटाहरू आउँदैछ, अगाडि जाँदैछ काकाहरू है। अब चाहिँ भिडियो पनि एन्ड गर्नु पर्ला है, यता अगाडिको त कभर गरिसकेको छु सबै है। ल गाइस, अब हामी चाहिँ माथिको त्यो सबै घुम्नु पनि घुम्यो है, काम पनि त्यो काम पनि सक्यो है। अन्त अब चाहिँ निस्किएको हामी घरतिर। यहाँनिर म चाहिँ उसँग छु, सञ्जयसँग है, साइरस पछाडि छ, काकाहरू सबै अगाडि गइसक्यो है। अन्त अब चाहिँ भिडियो पनि एन्ड गर्नु पर्ला है। ल गाइस, यसरी नै माया गर्दै गर्नुहोस् होला, सपोर्ट गर्नुहोस् होला है। त्यतिन्जेलको लागि गुड बाई। गोरुबथान कलेज।